यो रासोपामा छन्, चाहे बालेन्द्र हुन् चाहे रवि हुन्, यिनीहरू एमसिसीलाई यस कोणबाट हेर्दैनन्, होइन, एमसिसीलाई यस कोणबाट हेरेर त्यसको मूल्याङ्कन गर्दैनन्। आइपिएसले को भनेको एउटा सामरिक रणनीति हो र त्यो चाहिँ अमेरिकाले आफ्नो शत्रुलाई कायल पार्नको निम्ति अगाडि सारेको एउटा रणनीति हो र त्यसको पार्ट हुनु हाम्रो निम्ति, हामी असंलग्न मुलुकको निम्ति अनुचित कुरा हो भन्ने कुरो देख्दैनन्। पछि त्यो पास गरेपछि पनि त्यसको एक वर्षपछि नेपालमा एसपिपी भन्ने त्यसको अर्को सप्लिमेन्टरी प्रोजेक्ट ल्याइयो। त्यो एसपिपी भनेको सिधै अमेरिकाको एउटा राज्यका सशस्त्र पुलिसहरूलाई नेपालको अब यो प्राकृतिक र अन्य विपत्तिहरूको तयारीको सिलसिलामा त्यसलाई ल्याउन खोजियो र त्यसमा स्पष्टै रूपमा त्यो प्रोजेक्ट के हो भन्ने कुरो लिक भयो। यहाँ त्यसमा अमेरिकी सशस्त्र पुलिस जसलाई बाह्य मुलुकमा जाँदा अमेरिकाले आफ्नो सेना सरहको मान्यता दिन्छ, त्यस्ताहरू नेपालमा युनिफर्मसहित बस्न पाउने।